दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र कान्छीको भाइले चाहिँ त्यो गर्लफ्रेन्डसँग छुटेर रिसाएर चाहिँ ऊ सम्झिँदै फर्किँदै गर्दाखेरि चाहिँ मैले कति राम्रो गर्नुलाई भनेर फकाउनुलाई भनेर गएको हो त यस्तो पो भन्दो रहेछ भनेर सम्झिँदै आउँदाखेरि अचानक उसको फेरि गर्लफ्रेन्ड नै आइपुगेर फुल लिएर आउँछ। अनि के गरेको यस्तो यस्तो नाटक गरेको मलाई मन पर्दैन, एकछिनसँग बस्दाखेरि साथीसँग कुरा गर्ने अनि फेरि मेरो अगाडि फेरि के नाटक गरेको भनेर सम्झ। अनि फेरि उसको गर्लफ्रेन्डले चाहिँ होइन सरी, मैले नाटक गरेँ होइन, हजुरलाई साँच्चै माया गर्छु, मन पराउँछु, मलाई माफ गरिदिनुहोस् न भन्छ। तर उसको फेरि बोयफ्रेन्डले चाहिँ म यस्तो माफ साफ गर्नु पर्दैन मलाई, म गर्दिनँ, एकचोटि प्रेममा असफल भन्दा भने चाहिँ तिमी जस्तो असफल मान्छेले सफल गर्दा कस्तो हुन्छ होला, सफल हुन्छ, म त्यो साथ दिन्छु भनेर भनेको, तर म कहिले गलत रहेछु, अबदेखि त म कसैसँग नै माया लाउँदैन, खै मेरो बाटो छाड भनेर ऊ चाहिँ गर्छ। र अनि हजुर त्यसरी नगर, मलाई माया गर्नुहोस्, म त अबदेखि म तपाईँ सधैँ बुझेको हुन्छु, सधैँ माया गर्छु, त कहिले पनि म रिसाउँदैन, सरी माफ गरिदिनुहोस् भन्छ। अनि मैले भनिसकेँ, म फेरि पनि मिल्ने चक्करमा लाग्दिनँ, अहिले माफ गरेर फेरि मिलेर के गर्नु, फेरि पनि केही दिनपछि त्यो मेरो भाउजू त्यस्तै छिन्, तिमीलाई फोन गरेर चाहिँदै नचाहिँदो कुरा लगाइदिएले, त्यही तिमी पनि फेरि रिसाउने होला नि, कति दिन फकाउनु। मलाई त त्यो धेरै माया गर्ने बित्नु भएको छ, भेनाजु बित्नु भएको छ, ती रुँदा रुँदा पागल भइसक्नु भएको छ दिदी पनि, त्यही पनि मलाई दिदीको तनावभन्दा तिम्रो तनाव ठुलो लाग्यो, म रिसाएकै कारणले तिमी तनावमा छौ होला, त्यो यतिचोटि भेटेर कुरा गर्नु पर्यो भनेर म घरमा ढाँटी ढाँटी यहाँ आएँ, तर तिमी भने हे भन्छ। अनि फेरि गर्लफ्रेन्डले चाहिँ माफ गरिदिनु होला, म त्यतिकै हजुरकै कुरा निकाल्न थालेँ, साथी आएर त्यही भएर मन भारी भएर तनावै तनावमा एक एकअर्कामा हजुरलाई सम्झेर टोलाएर बसेको थिएँ, मनको भारी बिसाउनु जस्तो लाग्यो, त्यसैले मनको कुरा साथ भनेर उसलाई भने त अबदेखि म त्यसै कुरा पनि केही पनि कसैसँग पनि सेयर गर्दिनँ, दुःख सुख जे सेयर गर्नु पनि हजुरसँगै मात्रै सेयर गर्छु, मलाई माफ गरिदिनुहोस् न भन्छ। अनि फेरि उसको बोयफ्रेन्डले हुन्छ ल, अब सानो सानो कुरामा रिसाउने होइन, ठिक छ, पहिलेको सम्बन्धले लिएर केही कुरा निकाल्यो नै होइन, मलाई त्यो कुरा सम्झिनु मन छैन भन्छ। अनि फेरि उसको गर्लफ्रेन्डले हजुरले सम्झिनुहुन्न, केही गरी सम्झेर आयो भने हजुरले मलाई छोड्नु हुने हो कि भन्छ। अनि मबाट त्यसरी हुँदैन, म तिमीलाई छोड्दिनँ, म फर्किने आउने ऊ आउने नै छैन, ठाउँ छैन, उसले छोडेको होइन मलाई छोडेको, अर्कै केटासँग बिहे गरेर आमासँग गएको, अमेरिका गएको हो, त्यो कहिले पनि फर्किँदैन, यति आइहाल्यो भने पनि त्यो जस्तो धन्यवाद म धोकेबाजलाई म कुनै पनि स्थान दिन्न भन्छ। अनि उसको गर्लफ्रेन्डले चाहिँ thank you I love you भन्छ। उनीहरू मिलन भएको र उनीहरू खुसी हुन्छन्। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्ने छ। हवस् त, जय नेपाल।